मसीमा झुटो गर्ने होइन, हो कि होइन?
हो नि हो, हामी त सत्य रास्ता हिँड्छ है।
सत्य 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 भन्नु पर्यो, सत्य भन्नु पर्यो। अब पुरा आज पुरा अग्नि सग्नि कसम पनि खानुपर्छ आज।
सत्य त्यो कसम फल आशै कसम खाई जान्छु है तिम्रो मन्दिरदेखि।
मेरो मन्दिर गएर कसम खानुपर्छ। आज म रास्ता खोलिदिन्छु र आज दियो कला छैन, म उयो बाचा गर्नुपर्छ, आइन्दा बाचा गर्नुपर्छ।
ल है गुरु, है गुरु, म त भोलिमा बाचा त गरिहाल्छु नि,
तपाईँले बाचा गर्छ गर्दैन?
गर्छु, सत्य गर्छु है।
गर्छ। आज कति बाचा? 3 बाचा गर्नु पर्यो।
हो सत्य दियोसँग आँखा जुदाएर बाचा गर्छु है,
3 बाचा गर्नुपर्छ। 3 बाचा गर्नु पर्यो। तपाईँले 3 बाचा गर्छ गर्दैन?
सत्य गरिलग्छु है। त पर्छ है मलाई
मान्छ। यसले कुन कुन दिन पूजा गर्नुपर्छ तपाईँलाई भन्नु पर्यो।
सोमबार, मङ्गलबार र शनिबार।
अरू शनिबार के के खानुहुन्छ के के खानुहुन्न त्यो भन्नु पर्यो।
यसले मिट मासु खाँदैन, यसले लसुन प्याज पनि खाँदैन। तर हेर, म गुरुबाट खेल्दै जाँदाखेरि मैले सत्य झाँक्री विद्याबाट अगुवा लगेर जाँदाखेरि मैले यसको दियो बाती दिए पछाडि चाहिँ सत्य फुका गरेर लग्छु है सबै थोक।
त्यो दियोबत्ती त हामी दिनेछु। दियोबत्ती दिनुभन्दा नि अब 3 महिनाको भित्रमा यसलाई दियोबत्ती हामी दिनेछु। लेकिन यसले राम्रोसँग मान्छेलाई पनि उपचार गर्नुपर्छ। जबकि जब तक दियो कला दिन्न तब तक यो कसैको घरमा गएर उपचार गर्नु मिल्दैन र घरमा आयो भने चाहिँ यसले उपचार गर्नु पाइन्छ। र आज यसो सत्य भनेर जानुपर्छ कि नानीलाई शरीरमा अब दुःख दिन्न भनेर तपाईँले भन्नु पर्यो। यसले मान्छ, तपाईँलाई मान्छ, यो मान्छ।
मान्छ भने त मैले पहिले पनि हेरेकै हो, अहिले पनि हेरिजान्छु है।
नानीले अलिकति यो नानीले जो यसको शरीरमा देवी देवता आएको छ, यही नानीले चाहिँ अलिक अनखटे गर्ने रहेछ बेला बेला पूजापाठ गर्नु पनि। उसको बादमा अलिकति ए मेरो शरीरमा देवी देवता होइन या मलाई कसैले बिगारेको हो अथवा कसले के गरेको होला भन्ने रहेछ,
होइन, त्यो त्यस्तो चाहिँ त्यो गाउँकोहरूले अब त्यस्तो नराम्रोहरू फैलाइदिन्छ कि त्यो अर्को आउनेहरूले त्यसो भनिदिन्छ कि
फैलाइदिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको दिमागमा चाहिँ त्यस्तो बनाइदिन्छ। ठिक छ नि?
त्यस्तो बनाइदिन्छ।
त आजबाट साँचो बाचा गरेर म नानीलाई सम्झाइदिन्छु, नानीलाई कसैले बिगारेको छैन या कुनै डाय डङ्किनी आएको छैन र आफ्नै देवी देवता आएको छ।
आउने अब रिस उठाउने हुन्छ नि त त्यो खालको।
लेकिन मान्छेले यताउता भड्किँदाखेरि चाहिँ नानी भड्किने रहेछ। सत्य हो।
सत्य हो गुरु।
नानीले कसैले के भन्दाखेरि चाहिँ अलिक मन नराम्रो गरेर भड्किने रहेछ यसको, अन्यथा यस्तो केही भएको छैन।
यो होइन कि मेरो त्यस्तै
हो त्यस्तो हुने रहेछ।
बा होइन कि बा म त्यस्तै उयो नराम्रो हो कि भनि नै बस्छ त्यसो त।
ठिक छ नि? त यस्तो भएको रहेछ। त्यस कारणले आज गर्दाखेरि आज यसको तपाईँको आज पुरा बाचा गरिदिन्छु, 3 बाचा गरिदिन्छु। 3 बाचा गरेर यो पक्का देवी देवता भनेर यो महारानी भन्यो भने पञ्चकन्या पाँचै कन्याबाट खेलेर आएको आफ्नो बोजू हो, यो नौँ पुस्ताको बोजू, बुढी बोजू हो। र के के तपाईँले के के बजाउँथ्यो पनि भन्नु पर्यो।
म त ढोल ढ्याङ्ग्रो बजाइने हो सत्य।
के के ढेङ्ग्रो ठोक्छ?
म त जेको पनि ठोक्छु, तर हामी मृगको ठोकेर हिँड्यो।
ठोक्छ नि, ठोक्छ। ठिक छ। तपाईँले के के पूजा गर्छ भन्नु पर्यो। अब
महारानी सिकारी के वन देवता हो पूजा, काली पूजा
काली पूजा गर्छ, वनदेवता वनदेवी पूजा गर्छ, महाराजा महारानी पूजा गर्छ, सबै पूजा गर्छ।
गर्छु, सत्य गर्छु।
तपाईँको लुगा पौडा कस्तो हुन्छ हेरे अहिले सबै तयारी गरिदिनु।
सेतो जामा पगडी हो, रातो फर्का गरेको हुन्छ है,
के को ढेङ्ग्रो बजाउँछ? मृगको हुन्छ?
हुन्छ, सत्य हो।
मृगको ढेङ्ग्रो, मृगको ढेङ्ग्रो बजाएर बजाउँछ। झ्याम्टा चाहिन्छ? झ्याम्टा पनि चाहिन्छ। कति तला खेल्छ तपाईँ?
झ्याम्टा झ्याली झ्याली झ्याम्टा चाहिन्छ, 9 तला खेल्छ
9 तला किन? कतिवटा मन्दिर 9 तला मन्दिर बनाउने हो?
हो, सत्य हो।
सत्य। कतिवटा तला बनाउने मन्दिर? 9 तला बनाउने, 7 तला बनाउने?
9 तला बनाएर 7 तलामा दियो बाल्छ, 2 तलामा दुर्गा र गणेश राख्छ।
गणेश राख्छ।
लग्दिनु।
नराम्रो रास्ता त लगेको छैन। नानी भड्केको मलाई थाहा भइसक्यो, नानी भड्केको र मान्छेले गर्दाखेरि भड्केको, ठिक छ नि? र नानीले भड्केको केही नराम्रो रहेनछ। र एकछिन म यसलाई अब कस्तो हुन्छ, जे शान्ति हो, शान्ति शान्ति हो।
सक्दैन मलाई कसैले पनि भन्दै गर्छ फेरि।
होइन होइन, यसलाई के गरेको भन्दाखेरि नानी तँ यता सुन, तँ किन भड्क्यो दोस्रो मान्छेको बातमा? तँलाई कसैले के भन्यो त भड्किन्छस् त्यसरी? किन भड्किन्छ? देवता त राम्रो रहेछ तेरो त, अहिले त हेरेको त राम्रै खेलेको रहेछ त। तेरो मन जो छ नि उछुलकुद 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 भइरहेको रहेछ यसको।
त्यो
कसैले मान्छेले भन्दाखेरि यसलाई के पर्ने असर पर्ने रहेछ। असर पर्दाखेरि तँलाई आफै आफै मन नराम्रो रुने, यो अलिकति आफै रुने पनि रहेछ यो।
होइन होला, मलाई
रुन्छ त।
ओके,
कसैले बिगारेको होला भन्ने त्यस्तो।
बिगारेको हो कि बा म त्यस्तो अब सिधै भन्नुपर्दा बा बोक्सी हुँ कि पनि भन्छ आफै।
होइन यो मलाई थाहा भयो, यो रुने रहेछ आफै पनि बेला बेला रुने रहेछ। म के अरे मलाई बिगारेको हो, म डङ्किनी आएको मेरो शरीरमा आफै रुने। ठिक छ, अब त डर लाग्छ तँलाई म।
फेरि रातितिर नि कोही बेला काम्ने आउँछ, म लट्टे झाँक्रीको।
देवी वनवासिनी हो सत्य, वृन्दावासिनी हो सत्य, लट्टे बुढेनी हो सत्य, खेली आउन त हो, डुली आउन त हो।
ल अब नाच्दै आने यता बाहिर आने, आज अग्निमा खेल्नुपर्छ तब म ल आज अग्नि खेल्नुपर्छ। लु पुरा अग्नि खेल्नु, लु त्यो अग्निमा खेल्नुपर्छ, त्यो अग्नि पुरा अग्नि हो त्यो।
बल्ल हामी मान्छौँ। ल मान्नु पऱ्यो। ल पुरा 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 एकदम एकदम पाइतालामा पाइतालामा पाइताला औषधि पाइतालामा खेल्ने देवी देवताहरू पुरा पाइताला खेल्ने एकदम। नानीलाई के हुन्छ पाइताला पुरा खेल्ने, पाइतालामा पुरा पाइतालामा खेल्नुपर्छ, पाइतालामा पुरा पाइतालामा कुदेर पाइतालामा पुरा खेल्ने, पुरा मजाले हुनेछ। नाच्ने नाच्ने पुरा नाच्नुपर्छ, पुरा नाच्ने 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 नाच्ने
म सानो हो वीर, म सानै हो सत्य सत्य खेली
नाच्ने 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 पुरा नाच्ने नाच्ने
जाँदा जाँदा खेली जाँदा हो सत्य।
नाच्ने पुरा पुरा नाच्ने जम जम ल ल ल ल पुरा पुरा नाच्ने मजाले। ल ल पुरा ल ल ल के हुन के चल ल ल ल ल ल ल ल ल आफै हेर्छु ल त्यो ल ल ल चल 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 त्यो चल यताले पानी परेको छ। ल ल चल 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 भित्र घुस्ने अब ल नाच्ने चल पुरा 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 चल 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 चल
आएको छैन।
खै खै एकछिन है, शान्ति हो त, शान्ति हुने, शान्ति शान्ति आफ्नो आफ्नो। चल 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 पूजा बसेर पूजा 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 मजाले पुरा पुरा जोखना सोखना त्यो बेला हेर्छ, घरको जोखना सबै हेर्छ। आउनु घरको जोखना हेर्नु, आउनु तपाईँ घरको जोखना हेर्नु, म यहीँ निकाल्दैछु। आउनु आउनु घरको जोखना, तपाईँको घरको के के गर्नुपर्छ के गर्नु पर्दैन, यता छेउमा बसेर के गर्नुपर्छ के गर्नु पर्दैन, अहिले तपाईँले छेउमा बसेर पुरा के के गर्नुपर्छ सोध्नु। अब के गर्नुपर्छ के गर्नु सबै सोध्नु तपाईँले आफैले।
र त नि के गर्नुपर्छ, दियो बाती कहिले लिने, के के चाहिन्छ सामानहरू
नानीले कस्तो गर्दा के होला कसो होला सबै सोध्ने। अब एक बार तपाईँ बाँकी बात त म सोधिहालेँ नि त। ल
ल है मेरो घरको चारै दिशामा नाग नगेनीले सत्य बास गरी जान्छ।
त्यो नानीले जोखना हेर्नु पऱ्यो कि घरको
सत्य दुध वृक्ष अनि हो सुन वृक्ष, सत्य वृक्षमा हो वन देउता वनवासी लट्टे चरी मैना चरी रिठे चरी खेली जान्छ है। ल है यता हो नि हो हामी त हो पञ्च कन्या पञ्च देवी पञ्च भलाद्मे भएर हो सत्य हङ्बा भई खेली जाँदा डुली जाँदा अनि हो लासा हङ्बा काशी हङ्बा भई खेली गयो डुली गयो नि है गुरु। सत्य मैदानी भई नि हो सत्य काली खेलाई जाँदा 108 काली खेलाइ जाँदा फेरि 108 सिकारी खेलाइ जाँदा आखिरी 108 नाग नगेनी।
घरको आफ्नो कुल केलेनहरू कस्तो छ सोध्नु। मेरो घरको कुल केलन कस्तो छ, नानी कस्तो छ बताइदिनु।
फेरि
तपाईँ मेरो घरकै परिवारबाट आएको त मेरो घरको कुल केलन कस्तो छ सोध्दै हुन्छ।
धेरै मैले पहिले पनि भनेको थिएँ, अहिले पनि भनिन्छु, मेरो घर गृहको कुलमा अर्काको सत्य हो म सानो ल्याएर पालेको थियो, सत्य हो नि गुरु नि हो। त्यसलाई हटाइ पन्छाइ लगेर फुलबारीमा सार्नुपर्छ। मैले धेरै पटक भनिसकेँ है।
राम्रो देउता रहेछ,
भनिरहेको छ त्यसो त।
पेसवा बाई ल्याएर पालिदियो है मेरो कुलमा त।
ठिक छ। अब आउँदै त्यहाँ यसो धुप लगाएर आउने, यता आउने, यहाँ परीक्षा सुरु छ यहाँबाट आउने, त्यसलाई राख्ने, धुप लगाएर यतातिर आउने। अब